के भयो, कसले पिट्यो?
यसरी पनि यति राम्रो अक्षर बनाएर, यति राम्रो फिगर बनाएर, यति राम्रो कन्क्लुजन लेखेर 7 मार्क्स दिए।
बाटोमा।
केएस हाम्रो 15% हुँदाखेरि P0 कति हुने हो?
Guys, good morning and welcome back to my new vlog. के तपाईँहरू सन्चै हुनुहुन्छ? म अहिले फेरि यहाँ यो लुगा लगाएर, ड्रेस लगाएर यहाँ कलेज जानको लागि रेडी हुन लागेको छु। ब्याग प्याक गरौँ। रेडी मतलब लुगा लगाइसकेको छु, कलेज ड्रेस लगाइसकेको छु, कपी हाल्नु छ। ओहो गाइज, ओहो गर्मी यार, लास्टै गर्मी लास्टै बढिहाल्यो भने गाह्रो छ गाह्रो। आज फ्राइडे, भोलि सटरडे, अनि त्यसपछि 21 गते चुनाव, अनि त्यसपछि होली छ बिचमा, त्यसपछि केहीको आश छैन गाइज, त्यसपछि सिधै इक्जाम हो, त्यसपछि सिधै इक्जाम हो। आएँ आएँ। अब गाइज ब्याग हालिहालेँ। आज हेरौँ गाइज त्यो साथी छिटो आउँछ कि ढिलो आउँछ है। मैले नास्ता खाएन आज, पहिला रेडी भएँ त्यसपछि नास्ता खाउँ सोचेँ, त्यसैले नास्ता खाएको छैन मैले। म जाँदैछु नास्ता खानुको लागि यहाँबाट READY ready भएर। फेरि यो साइड फेरि चिसो हुन्छ यार, यो साइड चिसो हुन्छ क्या, उता त्यो कोठामा चाहिँ हल्का फुल्का गर्मी हुन्छ, यो साइड चिसो हुन्छ, त्यसैले मलाई यतै आउने मन लाग्छ। अनि म सुत्छु पनि यतै सुत्छु है। म के खोज्दै थिएँ यार, म आफै बिर्सिहालेँ। सो गाइज आज चाहिँ यो मान्छे टाइममा पुगेको छ पहिलो पटक। के भयो, कसले पिट्यो, कसले पिट्यो?
एउटा बाटोमा
ओमा भयो रुनु यस्तो रोए जस्तो मुख लगाएको त पुरै।
किन मैले
अँ भन्ने। सो गाइज आज फर्स्ट टाइम टाइममा पुगेको छ। आहा, म त अचम्ममा आज यति पानी हेर न यार, आहा नुहाउने मन लाग्दैछ यार, खतरनाक चिसो पानी उयो होइन, पुरा कति क्लियर छ पानी पनि हेर न, पुरै तल माटो देखिन लागेको छ।
साथीसितमा जुत्ता पनि लगाउनु अन्त दाइ सफा छ।
पहिला नुहाउँथ्यो त यार।
पहिला मलाई चिप्लेटी आएर
अरे कहाँबाट पिल्लर आएको त यार, यहाँ पिल्लर यो कहाँको लागि हो यो पिल्लर भनेकै यार यो ट्र्याक्टरमा त। ओहो नयाँ पिल्लर लगाउनु हुन्छ यार, नयाँ पिल्लर लगाउन गएर गाइज यता पुरै ऊ भएको छ, मसी ससिना आएको छ पुरै। ढोका गाइज आजभोलि यो बजारतिर यो एक्सट्रिमको पर्चा के अरे चर्चा परिचर्चा यति छ यति छ, कुरै छोडिदिनु यार। जहाँ त एक्सट्रिम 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 हो फेरि यार।
एडभर्टाइजमा यति पैसा सक्दैन केटा हो, के भन्नु।
अँ भने यार लास्टै उ गर्दा चाहिँ मार्केटिङमा एडभर्टाइजमा भयङ्कर पैसा खर्च गर्थ्यो।
हामी पढाइ स्टुडेन्ट, हामीले बुझ्छौँ योवाला student.
Yes guys, we are the student of management. So हामी बुझ्छौँ क्या गाइज, यो यहाँ खर्च गरेको पछि कसरी वसुल गर्छन् एक एक गरेर, हिसाब किताब एक एक गरेर क्लियर हो फेरि पुरै। कपाल मिलाइहाल्नु पर्यो भ्लगमा। सो गाइज हाम्रो यहाँ इक्जाम पेपर मिलाएछ, तर कोही सेटिस्फाई छैन यहाँ।
हजुर पनि आउनु यहाँ।
सो गाइज यो तातिन लागेको छ गाइज, यति यति लेखेर 5 मार्क्स मिलेको छ गाइज, 5 मार्क्स। ल्याउ न ल्याउ, ल्याउ काममै छैन।
अरे यार यहाँ गाइड एन्सर हेर न मेरो एन्सर
गाइज यसले गाइडिङ साह्रै लेख्यो
गाई भन्नु थियो यसलाई।
तिम्रो भ्लगमा पोस्ट गरे होला, कपी लिङ्क गरेर सरको वाट्सएपमा पठाइदिन्छु, सर डाउट।
म पठाउने हो। ल ल हेर्नु गाइस, म पठाउनु हेर्नु।
मा पठाउनु
यसरी पनि यति राम्रो अक्षर बनाएर, यति राम्रो फिगर बनाएर, यति राम्रो कन्क्लुजन लेखेर 7 मार्क्स दिए। अब
रोया गाइज यो।
आज economic sir viral VIRL
so guys यहाँ सौरभको चित्त धेरै दुखेको छ यहाँ मार्क्स देखेर। गाइज यसलाई मार्क्स मिलेको छैन, 4 पन्ना लेखेर 5 मार्क्स मिलेको छ गाइज।
7 हो।
4 पन्ना 7 मार्क्स, 5 मार्क्स मिलेको छ गाइज, 5 पन्ना लेखेर।
के भए रोइरहेछ आँखा हेर।
के यो के हो रे?
निशा के भन्छ त्यसलाई? नाइ के हो भन्छ त्यो? अन्याय हो, केही अन्याय हो गाइज। के यसले त्यो ऊ लेख्नु 5 मार्क्सको लागि 5 पन्ना लेख्नु अन्याय हो गाइज भन्नुहोस्। अब यस्तो अवस्था किन थाहा छ? किनकि देश यस्तो हुनाले। अब गाइज सबैले भोट घन्टीमा गरौँ अब त्यसैले।
देश सुधार्नु छ गाइस।
ल सर, सो गाइज म यहाँबाट फोटो खिच्दैछु। ल ल सर, पछि भेटौँला। Bye bye sir, see you soon, bye bye.
Hey guys, welcome to my new vlog.
मलाई बुझाउ त यार, के भन्दै तिमी?
My name is Sushil Pale.
ल बुझाउ बुझाउ
Welcome, subscribe the channel, press the bell, press the bell icon.
बुझाउ न भने यहाँ बुझाउ, जल्दी बुझाउ न,
घरमा
क्यामेरा लिएको त बक्स त स्टार्ट भइहाल्छ।
देख्लान् भने
जल्दी गर न, भिडियो हुँदैछ, बुझाउनु।
के गर बी
यो राख्नु नि, म गाइज पढ्दैछु होइन, न लेख्ने न काका,
कामा जिल्ला छ।
रखी भ्लग बनाउने
भिडियो हुँदैछ मेरो।
पढाइ देखाउनु
सकिरहेको छ ल इन्टरनलले।
सक्दैन हो।
अरे मेरो के सक्यो एक्जाम?
एक्जाम छ कि?
ए
यहाँ सुन, अब यसमा हाम्रो जब केएस हाम्रो 15% हुँदाखेरि P0 कति हुने हो?
135मा होइन?
135 हुने हो। यदि हाम्रो P0 price
घर कपालमा केही नचिन्ने।
बढ्यो भनेपछि केएस किन घट्यो?
बढ्यो भने
केएस भने रिक्वायर्ड रेट अफ रिटर्न बढ्नु पर्दैन प्राइस बढेपछि,
केएस किन घट्यो? रोक, च्याट जिपिटी हान्नु, किन घट्ने रहेछ?
किन घट्यो? हेर गाइज, मलाई डाउट भयो क्वेसन कोही गर्न सक्दैन के भुर्राबारी यस्तो त। तिमीलाई पनि देखाइदिउँ के, तिम्रो पनि घर पनि देखाइदिन्छु होला होइन,
घरि त्यहाँ
मेरो घर
जाउँ भने घर।
पछि फ्युचरमा भाइरल भएपछि।
हो त्यो त
खोजा किताब नाथिन् ल।
काका किन्नुपर्ने भने एक्जाम आइसक्यो, किताब किनेको छैन भने ओल्ड is gold.
मेरो स्टेटको बुक कसले गायब हानिदियो यार कलेजबाट यार।
कोना पढ्ने तिमी?
वाइ हो,
छोडिदेऊ न स्ट्याट किन चाहियो बुक पनि?
साथी यार, बुक त चाहियो यार।
हट बिना बुकले कसरी
अरे तिमी छुन्छ किताब?
अनि
ओ मा कबबाट
अनि किताब नछोयो भने पास कसरी हुने?
अहिले फेल भएको छ, अहिले फेल भएको छ, पासै भएको छैन। सो गाइज हामी जस्तो ग्रुप स्टडी पढ्नुपर्छ।
एक विषयले झेल्ला।
तपाईँहरूलाई पनि डाउट लागेको छ भनेपछि ग्रुप स्टडी गर्नुहोस्, पास हुनुहोस्,
आफ्नो आन्सर निकाल्नुहोस्।
आफ्नो एन्सर निकाल्नुहोस्। भोक त आज मलाई पढ्ने पनि लागेको थियो यार सरले, यार फाइनेन्सलाई सरले सोध्नु भनेर। सो गाइज अरे 3 सर आए गइहाल्यो कि फ्याट्टै।
सरलाई किन सोधेन त्यो त्यहाँ
नेटै चल्दैन, रोक, सरलाई मेसेज गर्ला, मैले सोध्ला
हो के सोच्नु भनेपछि प्राइस बढेपछि रिक्वायर्ड रेट अफ रिटर्न किन घट्यो?
यसको रिलेसन के हो भनेर सोद्धा भइहाल्यो त।
अपोजिट भन्ने त किन भयो त्यो सोच्नु नि।
त्यो त किताबमा होला त खै।
अब अपोजिट त हो, यहाँबाट अपोजिट होल्ड्स ट्रु त भयो यहाँ, बट कसरी भयो किन भयो, मतलब त्यो लोजिकली त भएन नि।
अँ।
हामी यहाँ डाउट क्लियर गरेर निस्किन लागेको छु घरतिर। बाटोमा झगडा छ बट त्यस्तो कुरामा हामी इन्भल्भ हुनु हुँदैन। सो अब हामी आफ्नो काम सकेर पढाइ गरेर गाइज पढेर हामी जान लागेको छु घरतिर है, सरर पारामा। अनि बाटोतिर सबै ऊ हुन लागेको छ गाइज, सबै मुखमा पुरै ऊ लागेको छ क्या, होलीको रङ लागेको छ गाइज। अब आज फ्राइडे हो नि त, स्कुलहरूमा आजै होली हुन्छ, किन पछि सन्डे मन्डे छुट्टी हुन्छ, सटरडे छुट्टी भइहाल्यो। सो गाइज म फाइनली घर पुगिसकेको थिएँ। अनि त्यसपछि आएर खाना खाएर यता लुगा खोल्ने बित्तिकै खाना खान गएको थिएँ म, त्यसैले अहिले यता लुगा सुगा राख्दैछु। ओहो गाइज खाना मस्त खाइयो, पुरै पेटभरि खाइयो। हुन त म जहिले पनि पेटभरि नै खान्थेँ, ओहो आज झन् पेटभरि खाइयो, प्लस पेटभरि खाइयो। अब कामै छैन भने सुत्ने। हे हे हे। अहिले चाहिँ यो कोठामा फेरि हल्का गर्मी हुन्छ क्या, राति चाहिँ मस्त चिसो हुन्छ, अहिले हल्का गर्मी हुन्छ। सो पङ्खा लगाउँ गाइज, पङ्खा चालु भइसकेको छ। ओहो हो लौ मैले के भन्यो बाजा। आहा, ल गाइज सेटअप भइसकेको छ सुत्ने। अब कसैको देरी छैन गाइज, कसैको वेटिङ छैन, अब सुत्ने हो झ्याम्म। ल पङ्खा चलाउने अनि यो पनि ओढ्ने। के यस्तो म मात्रै हो कि तपाईँहरू पनि हुनुहुन्छ है भन्नुहोस्। पङ्खा जति जति गर्मी भयो नि हल्का फुल्का सानोतिनो ओढ्ने चाहिँ चाहिन्छ क्या। सो अनि ठुलोवाला ओढ्ने मैले राखिसकेको छु यता, ठुलोवालाको प्याकअप भइसकेको छ, सानोवाला ओढ्नेको युज हुने दिन आइसकेको छ। अब ल म सुतेँ, बाई बाई। सो गाइज यो भ्लगमा चाहिँ यति नै, भेटौँला नेक्स्ट भ्लगमा। हस् टाटा बाई बाई।